पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको दिन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँझैँ ख्वपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तोता संध्या हेग्वंजू लगायत ख्वपस परिवार उपस्थित भइसकेका छौं। आजको श्रृङ्खलामा असोज 11 गते मंगलबारका दिन विश्व पर्यटन दिवसको अवसरमा भएको गाईजात्रा पर्व 2079मा प्रदर्शन गरिएका सांस्कृतिक विधाहरूका विजयी समूह र कलाकारहरूको पुरस्कार वितरण एवं सांस्कृतिक गुरुहरूको सम्मान कार्यक्रममा विभिन्न व्यक्तित्वहरूले प्रस्तुत गर्नुभएको मन्तव्यांश तपाईमाझ प्रस्तुत गर्नेछौं। त्यसैगरी उक्त कार्यक्रममा पुरस्कृत कलाकार एवं सांस्कृतिक गुरुहरूको अनुभव आजको जनताको आवाजमा समेट्नेछौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। हरेक वर्ष सेप्टेम्बर महिनाको 27 तारिकमा विश्व पर्यटन दिवस मनाइने गरिन्छ। सन् 1980 का दिन सेप्टेम्बर 27मा विश्व पर्यटन संघको औपचारिक सुरुवात गरिएको सम्झनामा विगतको 41 वर्षदेखि सेप्टेम्बर 27 तारिकलाई विश्वभरका सरकारी, गैर सरकारी तथा समुदायबाट पर्यटन दिवस मनाइँदै आएको छ। पर्यटकहरूको मुख्य रोजाइमा पर्ने हाम्रो देश नेपाल एक उत्कृष्ट पर्यटकीय गन्तव्यस्थल हो। नेपालप्रति पर्यटकहरूको आकर्षण बढ्नुमा ऐतिहासिक सहर भक्तपुरको पनि महत्त्वपूर्ण योगदान रहेको छ। कला, संस्कृति र सम्पदाको खुल्ला जीवन्त संग्रहालय मानिने भक्तपुर राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा सुप्रसिद्ध छ। नगरको सांस्कृतिक धरोहर, नाचगान, कला र सम्पदाहरूले भक्तपुर नगरको अस्तित्वलाई छुट्टै पहिचान दिलाउँदै आएको छ। यस कुरालाई मनन गर्दै भक्तपुर नगरपालिकाले नगरको कला, संस्कृति र सम्पदा संरक्षण र सम्वर्धनमा विशेष प्राथमिकता दिँदै आएको छ। विश्वव्यापी पर्यटक सामु भक्तपुरको मौलिक सांस्कृतिक एवं परम्परागत कलाहरू चिनारी गराई भक्तपुरप्रति आकर्षण बढाउने उद्देश्यले भक्तपुर नगरपालिकाले विश्व पर्यटन दिवस सेप्टेम्बर 27 का दिन गाईजात्रा पर्व 2079मा प्रदर्शन गरिएका सांस्कृतिक विधाहरूका विजयी समूह र कलाकारहरूको पुरस्कार वितरण एवं सम्मान कार्यक्रम आयोजना गरेको थियो। भक्तपुर नगरको मुटुमा अवस्थित भक्तपुर दरबार स्क्वायरको प्राङ्गणमा आयोजित उक्त कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष एवं वरिष्ठ राजनीतिज्ञ श्रद्धेय नारायणमान बिजुक्छेको प्रमुख आतिथ्यता रहेको थियो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष एवं कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय नारायणमान बिजुक्छेले हाम्रो कला संस्कृति नै हाम्रो सम्पत्ति रहेको विचार व्यक्त गर्नुहुँदै भक्तपुर नगर आफैमा एउटा खुल्ला विश्वविद्यालयका रूपमा रहेको बताउनुभयो। अध्यक्ष बिजुक्छेले परम्परागत सांस्कृतिक नाच र अन्य गतिविधिहरूमा महिलाहरूको सहभागिता बढ्दै गइरहेको विषयप्रति प्रशंसा व्यक्त गर्नुहुँदै भक्तपुरको कला र संस्कृति जगेर्नामा कलाकार, लोहकर्मी र सिकर्मीको विशेष योगदान रहेको विचार प्रस्तुत गर्नुभयो।
झीसं ख्वपय् स्वयेमाल धाःसा झीगु सम्पत्ति धायेबलय् झीगु थ्व कला संस्कृति जुयाच्वन। अय्‌जूगुलिं थुकित न्हापायापिं पुलांपिं गुरुपिन्सं थ्व झीत न्हूपिन्त दय्‌के दय्‌के स्यंस्यं वय्‌कःपिं अन च्वंदिउ द। थुकित संरक्षण यायेगु ज्या झीगु नगरपालिका, अन झीगु थ्व सहकारी संस्था त, स्कुल त, व फुक्कसियां हे ज्या जुल का। अकिता जोगय् यायेगु, अझ अकिता हने यंकेगु। थ्व जुयानं च्वंगु द। न्हापा झी मिस्त तताकेहेँपिं अथे प्याखं पिखं ल्ह्वयेबलय् मरु, बिस्तारं वन दाय्‌वःबलय् व तानी मखुत। मांबौं सलके मचात सइबलय् स्वाभाविक हे जुल हला। अथे जूगुलिं झीसं पुलांपुं गुरुपुं वय्‌कःपिन्सं थुकित सुरु यानामदीगु जुल धाःसा दैमखु। अय्‌जूगुलिं वय्‌कःपिन्सं सुरु यानादिल, झीगु ल्हातय् लात, झीसं थुकित दकलय् बांलाक यंकेगु। जिं थय्‌क स्वयेबलय् घेनाघेसि ल्ह्वये मसःपिं मिजंचात दइ हे मखु न्हापा चा। मिस्त नं ल्हुयावःगु जुल, मेमे प्याखं नं ल्हुल। अय्‌जूबलय् झीगु नगर बाजागाजा जक नगर धाइगु न्हापा। अय् फुक्क कलाकारत जुल, फुक्क मचातबलय् निसें। अंगुल झ्यंपं म्हेरिपुं नं कलाकार, मेमेगु म्हेरिपुं नं प्याखंत म्हेरिपुं कलाकार। थ्व झीगु नगर धायेगु कलाकारतय् हे शहर जुयाच्वन धायेगु से धायेबलय् लाक अब या। अब झीगु देश सुनं दय्‌कला धकाः विभिन्न देशय् याउ झीसं थेक बाखा बिखात स्वयेबलय् अमिगु समाज दय्‌कूपुं, अमिगु देश दय्‌कूपुन्त समाजयापुं वीरत, देशयापुं निर्माणकर्तात धकाः धाइगु। झीगु ख्वपया हिसाबं स्वत धाल धाःसा ठ्याक्कै मिले मजूगु अःता मेगु देशय् धायेच्वंगु किसिमं। ख्वपय् समाज दय्‌कूपुं सु, थुकित जगेर्ना याःतय्‌तपुं सु धाल धाःसा सफाइ मजदुरत। अले झी जुलुस जालुस जुइबलय्, अझ बांबांलाःगु ज्या जुइबलय् नांतुंक जुइपुं झी किसान पासापुं जुल। अले कला संस्कृति व धरोहरत संरक्षण याःतपुं, अकिता पुनर्निर्माण याःपुं, दकर्मी सिकर्मी या नायःत, दाफा भजन व झी गीत संगीत व बाजागाजायापुं गुरुपुं। मेमेगु देशय् गुरुपिन्त प्रोफेसर धाइगु। झीपिं नं प्रोफेसर हे खः। झीगु विश्वविद्यालय दउ जुल धाल धाःसा झीसं पुलां पुलांपुं गुरुपिन्त प्रोफेसर यायेगु दर्जा बियेगु धकाः धायेत्यंगु झीसं। झीत झी सही धकाः ला, अथवा झीगु योगदानया खँ मथू जूगुलिं ला, अमिसं झीत विश्वविद्यालय मब्यूनि का। विश्वविद्यालय मब्यूसां झीगु थ्व ख्वप देशय् छगू विश्वविद्यालय खः। फुक्कं प्याखं ल्हुयेसः, फुक्कं म्ये हालेसः। अय्‌जूगुलिं हरेक थनयापुं झी जनतात दक्वं नं विश्वविद्यालययापुं विद्यार्थी नं खः, गुरुत नं खः। अय्‌जूगुलिं झीसं थ्व बिचाःत त्वःते वये मखु, हने वं तुं च्वंच्वनेगु। धात्थें धायेमाल धाःसा एमसीसीया विरोधय् याइपुं सु? झीपिं थ्व हे प्याखं ल्हुइपुं, म्ये हालीपुं, झी किसान पासापुं, मजदुरत, अथवा कलाकारत, झी दकर्मी सिकर्मीत फुक्कं द, अले मिस्त। उखुन्हु हो नागरिक विधेयकया विरोधय् जूगु जुलुसय् नं मिस्त व झी मजदुर किसानत अपुं जक। बांबांलाःगु नम्फिया च्वंपुं, सिका सिका धिबा दपुं कम का। अय्‌जूगुलिं झीगु थ्व ख्वप देश धायेबलय् ज्यासः नइपिनिगु ख्वप देश जुयाच्वना, थ्व कलाकारतय्‌गु ख्वप जुयाच्वना, थ्व हला थ्व छगू विश्वविद्यालय खः। राजनीतिक रूपय् नं मिथाय् मिथाय् अज्याःगु जुलुस मवः, ख्वपय् जक छाय् वल धकाः यक्व हालाच्वनीगु मनूत। ख्वपय् मनूतय्‌सं खँ थु, अय्‌जूगुलिं जुलुस वल। मेपिनि वास्ता हिस्सा दउ मखु, देश छु जुइ, गय् जुइ धायेगु। थन ख्वपय् मनू फुक्कं जुलुसय् वइ, छाय् मवइ? देश जोगय् यायेत वयाच्वंच्वं। अय्‌जूगुलिं देशभक्त नं झीपिं हे खः। थ्व खँ झीसं गुबलें लुमंके मज्यू, झी मतिइ थ्व छगू योगदान, झीसं थुकित बांलाक ब्याक्क मथूसां इतिहासय् थ्व तसकं बांलाःगु पति लुँया आखं च्वयातःगु हे विषय जुइगु थ्व। अले झीसं जुलुस याये धुंकल कि तिनि मनूतय्‌सं का, झी लिपा लात का हला, ख्वपया भ्वय् न्हापा लात धाइगु। मिस्त नं उलिमछि द धाइगु। न्हापा छु स्यूपुं थःम्हं ज्यापुत निवत धकाः धाये च्वंच्वं। अय्‌याके हरेक राजनीतिक आन्दोलनय् थःम्हं हने खः, कला संस्कृति नं हने खः धकाः अमिसं धाये मलाना, छाय्‌धाःसा सत्य व हे खः। झी फुर्तिं जुइपुं मखु, जिपुं सय् धाइपुं मखु, तर फुक्क सःपुं खँ थूपुं। अय्‌जूगुलिं झीसं स्वयेबलय् जि आखः ब्वंकापुं गुलि पासापुं हेडमास्टर जुये धुंकल, अपुं रिटायर जुये धुंकल। जि 60 वर्ष नाघे जुये धुंकल, त्वःते धुंकल, काय्‌पुं छय्‌पुं वयाच्वंच्वं द, जुलुसय् काय्‌पुं छय्‌पुं वयाच्वंच्वं द धायेबलय् झीका पुस्ताका पुस्ता झी आन्दोलनय् च्वंपुं जुल, हरेक क्षेत्रय्। प्याखं नं ल्हुइपुं, आन्दोलन नं याइपुं, म्ये नं हालीपुं, छेँ नं दानीपुं, देगः नं दय्‌कीपुं फुक्कं झी हे जुल। अय्‌जूगुलिं झीगु देश झीसं हे दय्‌काच्वंगु धाये थुकिं साबित जुल। झीत विश्वविद्यालय मब्यू, पक्षपात याउड मेपिन्त लाखौँ लाख करोड करोड ढिबा बिल नगरपालिका छिटा चाहिँ ढिबा बिउ मुखो सरकार। तर नापा छे गुरु पिसङ गु प्याखम पिखम फुक डेग ट्यारला त कला संस्कृति फुकन डेग डाग डको डेग ट्याटको बरु वह फुकस्ठान के त्यहाँ सफाइ सुसु या मौक जोगय अनि मे पनि सोइबले खपे सोएर ढायो मे पनि अचम्म जोस् न विदेशी बोले कि खपे सोएर छुरा हो छिस मेपिङे ढेबा कय छिस नौ मरो भ्रष्टाचार आउ मरो थले मुख्य छौ तराउ बल्लाउ खाठो खपे छुजु ढालगा भ्रष्टाचार मजो छिस 1 करोड दामन श्रेय जुल ढाल्ला सा जनता ते श्रमदान जुल ठमन चन्दान तय जुल अले 50 लाख खर्च मजो 50 लाख लिन हग कि मेउ ज्याया त ए जुन थजो ठ्या बेठा गना मरो देशे छिठा जगत हो। अरे जोले मेयरजी पिन्दा नाप्लाटा मेमेओ नगरपालिका पं मेयर हो आज्ञा पं जनप्रतिनिधि तन यो को सोया कारण खपेठी या मला खपेठी या मला ढव खपेठी या मला ढव खपे सुसा अरे बाल्लागा ज्याजो मिठा भ्रष्टाचार यो कोचो यो कोएक 1 करोड दाम बिल ढाल्ला सा 9 लाखे खर्च जुइ मुख गाना नयुग छि झन्डा बसे जुयो भटा जोगे हग मेउ ज्यायो अठुकिटा झिस यौनु चोस्ने हो छि पाछा पिसम लोभ मयासी देशया निम्ति झिस अठे मयाटा ढाल्ला सा झिस यान फैमको छिटा ढिबा बिमको झिस ठमय ज्यासँग अक्टा ल्यङ्कट छि पाछा पिसम गो ज्यासँग ख व मेपिनि निम्ति न खपे ठिनु या जिमिन धाइवा एकदम बल्ला खपे नि छिटा पुसा खपे पुसा गइ भन्नु गयो अलिअलि बारे मेमेउ पार्टी अब हामी लाफुजु पनि छिटा बबले खपे समाजवाद सुए मला ढाला खपे समाजवाद सुए ढाले खपे ढायो अलग समाजवाद ढायो परि मुखो जी वेक पिण्ड ढाएको छिपुन झासँग नगरपालिका झासँग कलेज त the school त द सहकारी संस्था त द अहिले बाजागाजा पुन पासा पुन द होला बाजागाजा अझ जात्रा बत्रा जुएबले छिपुन सोझासँग खप्या समाज हट भएको फुक छिसन्नु दिएको सुन न लबकायुपट्टि महो भ्रष्टाचार मजो उकिन जग्गा ज्याचो भ्रष्टाचार जो छ ठान मेठा ठेन्नु चाहिँ उल जग्गा महो मेमे सहरे सफा मजो खपे जग्गा गे सफा जुला ढग पासा समाजटा छिटा सो होला ढग यहाँ पनि पासा समाजटा सताबले छि सु सोझाया ढाबले ढाला मराला ढाला जिम्मे शासक पार्टीमा खपे गे सफा ट्यारला वो छोरो सो या हो गे जो सफा जो सुना लाग्यो वो जिलम मस्या सफाइ मेपु ड वो सफाइ मजदुर त वो मेपु पासा पिसा यायो जिम्बालाको मस्या र्यायो छिसन गे गे यो सफाइ डारको अब सोही बुझ लग ध्यामलसा अकिन झिउ पाखे गे यो तला मिठा मिठा मजो ढिबा यो कोहे काचो चौन्ड मिठा छका छे कम जुसा जग्गा छका छेन ngaसा बेमग लछ्या नत्र गारो न काचो हुँदा हिरो न काचो हुँदा वो ढिबा फुक्कै मिसाटी हुआ छिटा अरे मुखो छिटा सुठा सुठा वो वान्छे म त्यही ढगटिको मे हल बानियो अहिले भगाभग मन्तव्य अकि तवयो अझ या मरो यसलाई नमरो मिठा नमरो ए जुले अठे जिम्सन याम मला गे गे या उठो ट्यायो अमी मति ट्याटो होला। अरे जुले छिसम भिङ्गु ज्यायासँग अक्याउ जस्तै मबिउ ज्याया त ढल्लासँग मेपसँग फोरे पुङ ठपुङ त छि पासमिन्दा छोन्यौ खा ढामाउँ अछि भएन ल फुकाना पिने वान्छेल डोका टेहल डोका रा नभए चिया धाने झिउ टोले टोले जग अठिया मजिल अकिटा न छिसम भए छिरेक झिउ छे बोराखे टेमला छुया मला पोचा दय वो मेठा टाबे म नर कनेको सफा खबे एको सफा जुलरको सो भई छि भए नैबले अयन दसैँ जुल महला भए नैबले ल्या वसा फुकमे लप्टे लाप्टे फोहोर जगत ढाल्ला छ गो सफा जुल र मुखको क घना घना किसान त घना घना न्यु त अना फोहोर दौ अहे डनीको क ठो खाजको जुलको ठेमके छिटा टाइतने अय्‌जूगुलिं झीसं दक्के बांलाक बिचाः याये माले धुंकल। थम्सं थ्व अखबार तयेत, टिभी तयेत धिबा धिबा नक जक थ्व प्रचार याःबलय् धाइगु झीसं। अथे जूगुलिं छिपुं झी पासापुं दाइकिजापुं फुक्कं छेँय् वं झी मिस्तय्‌त थ्व खँ बांलाक काने मं थें च्वंक। झीगु निम्तिं, छेँया निम्तिं जक सफा यायेगुपट्टि मखु। थ्व झीगु देशया निम्तिं, झीगु नगरया निम्तिं, झी फुक्क जनतातय् निम्तिं नं झीसं सफा याये माल। कन्हय् कंसा सब स्वः वइबलय् झीथाय् ख्वपय् स्वये थां धू छप्ति हे मरु धकाः झीथाय् मेपिन्सं नं धाः। थ्व लाय्‌कुलिइ वयेबलय् जक वःम्ह मनुखं चुरोट साल, थेकं व सलाइ वांछ्वया थेंक। अथे सफा याइम्ह मनुखं व सलाइया व स्यूपट्टि सलाइया टुक्रा तयाः व बाल्टिन थयंगुलिइ ट्याबला थेंक। अले व अथे वांछ्वःम्हसित ठ्याक्क स्वतां वं। लया जाफिया च्वना जितः क। जि आखः समय थजमा जुयाच्वना धाल। भयं चुरोट साल खुरुक्क वांछ्वत। व सफा याइम्ह मजदुरं खुरुक्क कयाः व थःगु बाल्टिनय् तल। साबे लया जुलाक जितः धाइगु। कन्हय् कंसा झी फुक्कस्यां भ्वय्‌बाः सिधय्‌क लप्ते अथे वांछ्वया तयेबलय् छु धाइ जुइ ले? सलाइया चुरोटया धू छक्वः हे मरु थासय् भ्वय् नइबलय् गय् गय्‌क थ्व। अय्‌लाः थ्वँ थ्वँ भ्वय् नयाः अथे फुक्कं सिंसिं कयाः वांछ्वये हःगु ला थ्व, पर्चा ह्वले हःगु ला धाइ नि। अय्‌जूगुलिं थ्व झीसं एकदमै बांलाक स्वये माल, छेँय् छेँय् झी मिटिङ याये माल हला। अथे जुल धाल धाःसा मेपिन्सं धाःगु धात्थें खइ, ओहो, ख्वपय् वं स्वत धाल धाःसा सेत गय् सफा याये माःगु। मेपिन्सं लाखौं करोडौं धिबा खर्च यानाच्वंगु दु सफा यायेत, तर सफा मजू। झी पासापिं फुक्क मिले जुयाः ज्या छं च्वंच्वंगुलिं बांलाक सफा जू। झी पासापिं सुथय् 5 बजे हां हे बापु यो वाचाया। अथे जूगुलिं थ्व न्हूगु झी मचातय्‌त नं सफा यायेगु विषय कं तयेत धाःसा झीसं धाये माली मखु, झी स्वये अप्वः हने मानि। झी ज्येष्ठ नागरिक जुल, जे चेन्यदा मयाक दमा जुल, जितः थःथाय् पत्याः लगे मजूगु। जिं स्वयेबलय् जि पीदा जक दं थें च्वं। अले मखु, झी ज्वलिं ज्वः धाइगु झी पासापिन्सं। अय्‌सा जि नं ज्येष्ठ नागरिक हे जुल थें च्वनीगु। थेकं स्वत मखु थें च्वनी। झी न्हूगु पुस्तात, न्हूगु पुस्तात कलाकारत नं यक्व दु, न्हाचः थाय् प्याखं ल्हुइपिं नं झी चेच्यारी फय् मस्त खः, छय् फय् धायेमाल मखु ला। अय्‌जूगुलिं शिक्षकत जुल, प्राध्यापकत जुल, इन्जिनियरत दत, झी विज्ञान सम्बन्धी ब्वंच्वंपिं विभिन्न विषयया विशेषज्ञत झीके न्हूगु पुस्ता दत। अब झीगु न्हूगु पुस्तायापिन्त नं झीसं धायेच्वने मखु तिनि कि झी बाज्यापिं जूपिन्सं, झी बापिन्सं जूपिन्सं।
नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव प्रेम सुवालले बलियो अर्थतन्त्रले देशको मूल्य मान्यता बढ्ने र यसका निम्ति सरकार इमानदार हुनुपर्ने विचार व्यक्त गर्नुभयो। यससँगै उहाँले भूकम्पपछिको पुनर्निर्माणमा ढिलाइ गर्न नहुनेतर्फ सचेत पार्नुहुँदै निर्वाचन निकै भड्किलो र खर्चिलो हुँदै गइरहेको प्रसंग जोड्नुभयो।
पर्यटन उद्योग भनेकै भूगोल र संस्कृतिको अध्ययन गर्ने हो। हामीले कुनै पर्यटकलाई स्वागत गर्दा पर्यटकले हाम्रो भूगोललाई अध्ययन गर्नेछन् र हाम्रो संस्कृतिलाई अध्ययन गर्नेछन्। त्यस्तै यसले आर्थिक रूपले पनि हामीलाई फाइदा हुन्छ। यहाँ आएर बस्छन्, खर्च गर्छन् पर्यटकहरू। र अर्को हाम्रो यो पर्यटन उद्योगलाई देखाउने भनेकै हाम्रो सांस्कृतिक सम्पदा हो। यसकारण हामीले यसको संरक्षण गर्नुपर्छ। यो भौतिक रूपमा उपस्थित हाम्रो सांस्कृतिक सम्पदा भनेको मठ, मन्दिर, दरबार, हाम्रो टोल, हाम्रो टोलमा रहेका पोखरी, सार्वजनिक पाती पौवा, बही विहार, मन्दिरहरू हुन्। र हामीले भौतिक रूपमा नदेख्ने पनि हाम्रो सम्पदा रहेछ। हाम्रो परम्परागत नाचगान, डाफा भजनको गीत सङ्गीतहरू, यो सबै हामीले संरक्षण गर्यौँ भने हाम्रो पर्यटकहरूलाई, हाम्रो देशमा आउने पर्यटकहरूलाई यहाँ के रहेछ भन्ने कुरा थाहा हुन्छ। अब यो पर्यटनमा अरूलाई मात्र हामीले स्वागत गर्ने होइन, विभिन्न जिल्लाका यहाँ आउँछन् आन्तरिक पर्यटन र विदेशका आउँछन् यो अन्तर्राष्ट्रिय पर्यटन, वैदेशिक पर्यटन। हामी पनि जिल्ला जिल्लामा हेर्न जान सक्छौँ, विदेशमा जान सक्छौँ, तर त्यसको लागि हामीसँग हाम्रो आर्थिक क्षमता बलियो हुनु पर्यो, हामीसँग पैसा हुनु पर्यो, पैसा हुनको निम्ति हामीसँग काम हुनु पर्यो, कामको निम्ति हामीसँग सिप हुनु पर्यो। त्यही अनुसार सरकारले बन्दोबस्त गरेको खण्डमा कतिपय देशमा मान्छे एक वर्ष काम गर्यो भने 2-4 महिना त हाम्रो देश जस्तो देशमा आएर खर्च गरेर अध्ययन र संस्कृति अध्ययन र भूगोल अध्ययन गर्न पाउने रहेछ। तर हाम्रो देशको तपाईहरूले आज पनि न्युज हेर्नुभयो होला, डलरको भाउ बढी छ, विदेशमा गयो भने डलर खर्च गर्नुपर्छ। हाम्रो नेपालको रुपियाँको मूल्य घटिरहेको छ र त्यसरी हाम्रो अर्थतन्त्र बलियो भएपछि हाम्रो मूल्य पनि बढ्छ पैसाको। र अहिले 130 रुपियाँ 1 डलर लिनलाई, अब खाना खानु पर्यो भने विदेशमा 20-25 डलर, एक रात सुत्नु पर्यो भने 100-150 डलर जान्छ, भाडा त्यस्तै हो। त्यसकारण हाम्रो अर्थतन्त्र बलियो बनाउन सरकार बलियो हुनुपर्छ। सरकारमा जाने मान्छेहरू इमान्दार हुनु पर्यो, प्रधानमन्त्री मन्त्रीहरू देश र जनताको लागि चिन्ता लिने भयो भने अनि हाम्रो आर्थिक स्थिति पनि बलियो हुन्छ। अहिले हाम्रो देशमा यो अर्थतन्त्र बलियो हुने बनाउने खालको सरकार बनेको छैन। र अहिले हाम्रो अगाडि यो सम्पदा छ, यसलाई भूकम्पपछि हामीले जीर्णोद्धारको लागि धेरै कोसिस गर्यौँ। अब युनेस्को स्वीकृति चाहिने, सरकारले बजेट राख्नुपर्ने, यो काम नहुँदाखेरि अहिलेसम्म अब कुनै पनि भूकम्पमा फेरि भत्किने हो कि भन्ने हामीलाई चिन्ता छ। र यसको नाउँ चाहिँ सिंह ध्वाखा दरबार रहेछ, दुईतिर सिंह, त्यो बिचको ढोका भयो, अनि दुवैतिर एउटै इँटाले बनेको। पछि यो 90 सालको भूकम्पमा यो सेतो रङ्गको राणाकालीन शैली भन्ने रहेछ, उता पश्चिमतिरको मल्लकालीन इँटा देखिने, यो चुन चाहिँ दलिएको राणाकालीन, यो नयाँ रहेछ। अब हामीले यो एउटै आकारले बनाऊँ दरबार, यो पश्चिमको जस्तै यता पनि इँटा नै देखिने गरी सिंहध्वाखा दरबार भनेर फेरि पुनर्निर्माण गरौँ भनेर सरकारसँग हामीले धेरैचोटि भन्यौँ, संसदमा पनि हामीले आवाज उठायौँ, तर अहिलेसम्म यो काम भइरहेको छैन। र हामी फेरि पनि सरकारलाई भन्न चाहन्छौँ, यो भूकम्प पछिको पुनर्निर्माण ढिलो नगरौँ, यसलाई समयमै गरौँ। यो सिंहध्वाखा दरबारको पुरानो तस्बिर पनि छ, हाम्रो कलाकारहरूले लेख्नु भएको, यता सेतोलाई पनि इँटाले नै बनेको पहिलाको तस्बिर अहिले चित्र लेख्नु भएको छ, धेरै राम्रो छ। त्यही अनुसार यो दरबार पुनर्निर्माण भयो भने धेरै राम्रो हुनेछ र हाम्रो सम्पदाको संरक्षण हुनेछ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हेग्वंजू। श्रोता, हामी मन्तव्य विशेष प्रस्तुतिमा छौं। भक्तपुर नगरपालिका प्रमुख एवं कार्यक्रमका सभापति सुनिल प्रजापतिले भक्तपुरलाई सांस्कृतिक क्षेत्रमा अगाडि बढाउन र आजको स्थितिमा पुर्याउन सांस्कृतिक गुरुहरूको योगदान कदरयोग्य भएको बताउनुहुँदै सांस्कृतिक गुरुहरू विश्वविद्यालयको प्राध्यापकहरू रहेको मनसाय व्यक्त गर्नुभयो। भक्तपुर नगरलाई कतिपय विद्वानहरूले जीवित संग्रहालयको रूपमा परिभाषित गरिरहेको प्रसंग जोड्नुहुँदै प्रमुख प्रजापतिले भक्तपुर नगरलाई भ्रष्टाचारमुक्त नगरको रूपमा विकास गर्दै अघि बढिरहेको बताउनुभयो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति मूल नारालाई सार्थक पार्न भक्तपुर नगरपालिका निरन्तर अगाडि बढ्दैछ। पर्यटकीय गन्तव्यस्थल र सांस्कृतिक नगरको रूपमा विकास भइरहेको भक्तपुरलाई कतिपय विद्वानहरूले जीवित सङ्ग्रहालयको रूपमा परिभाषित गर्नुभएको छ। हाम्रा पुर्खाहरूले सयौं वर्ष पहिले निर्माण गरी छाडेर जानुभएका कला, संस्कृति र सम्पदाहरूलाई हामी व्यवस्थित रूपमा संरक्षण र सम्वर्धन गर्दैछौँ। प्राकृतिक रूपमा आइपर्ने विपत्तिहरूको कारण भक्तपुरको विकासमा पटक पटक बाधा र व्यवधानहरू खडा भए। 2072 सालको भूकम्पले भक्तपुर नगरका 125 भन्दा बढी सम्पदाहरूमा आंशिक र पूर्ण क्षति भयो। विदेशी सहयोग बिना हामीले पुनर्निर्माण र जीर्णोद्धारको कोसिस गर्यौं। जनताको साथ र सहयोगमा पहिलो कार्यकालमा 124 वटा सम्पदाहरू पुनर्निर्माण र जीर्णोद्धार सम्पन्न भए र अझै दर्जनौं सम्पदाहरू निर्माणाधीन अवस्थामा छन्। मौलिक प्रविधि, स्रोत र साधनको अधिकतम प्रयोग गरी कला संस्कृति संरक्षणमा निरन्तर साथ र सहयोग गर्ने भक्तपुरवासी जनता धन्यवादका पात्रहरू हुनुहुन्छ। सरसफाई, कला संस्कृति संरक्षण, शिक्षा र स्वास्थ्य जस्ता जनताका आधारभूत आवश्यकता पूर्तिको काममा भक्तपुर नगरपालिका जिम्मेवारीपूर्वक लाग्दैछ। पारदर्शी र आर्थिक अनुशासनलाई ध्यानमा राख्दै भक्तपुर नगरलाई भ्रष्टाचार मुक्त नगरको रूपमा विकास गर्दैछौँ। भक्तपुरलाई आजको स्थितिमा पुर्याउन सांस्कृतिक गुरुहरूको पनि उत्तिकै योगदान छ। उहाँहरूले निस्वार्थ रूपमा संस्कृति संरक्षण गर्न अमूल्य योगदान गर्नुभएको छ। उहाँहरू साँचो अर्थमा विश्वविद्यालयका औपचारिक प्रमाणपत्र बिनाका सांस्कृतिक प्राध्यापक सरह हुनुहुन्छ। उहाँहरूको सम्मान गर्न पाउनु हामी सबैको निम्ति खुसीको कुरा हो र गर्वको विषय हो। यस्ता कार्यक्रमहरू हामी निरन्तर राख्दै जानेछौँ। समयसँगै नयाँ पुस्ता आधुनिकतातर्फ बढी आकर्षित हुँदैछ। आफ्नो मौलिक भाषा संस्कृतिबारे नयाँ पुस्तामा चासो कम हुँदै गएको छ। दैनिक जीवन र व्यवहारमा हामीले प्रयोग गरेनौँ भने हाम्रा भाषा र संस्कृति बिस्तारै लोप भएर जानेछ। भाषा र संस्कृति समाप्त हुनु भनेको पहिचान गुम्नु हो र इतिहास समाप्त हुनु हो। भक्तपुर नगरपालिकाले स्थानीय पाठ्यक्रम मार्फत नयाँ पुस्तालाई मौलिक भाषा, संस्कृति र सम्पदा संरक्षणको महत्त्वबारे प्रशिक्षित गर्दै आएको छ। सासाना भाइ बहिनीहरू बीच योमारी बनाउने प्रतियोगिता, जुजुढाउ बनाउने प्रतियोगिता र विभिन्न सांस्कृतिक बाजागाजा प्रतियोगिता, परम्परागत खेलकुद प्रतियोगिताहरू सुरु हुनु स्थानीय पाठ्यक्रमकै then हो। यसलाई अझ व्यवस्थित रूपले अगाडि बढाउने कोसिस गरिरहेका छौँ। भूकम्पबाट क्षतिग्रस्त केही सम्पदा पुनर्निर्माण र विकास निर्माणका कार्यहरू हामीले चाहेर पनि विभिन्न प्राविधिक कारणले अगाडि बढाउन सकेनौँ। हाम्रै सामु खडा रहेको दरबार क्षेत्रको कला सङ्ग्रहालय रहेको भवन पुनर्निर्माणबारे भक्तपुर नगरपालिका, पुरातत्व विभाग र संस्कृति मन्त्रालय बीच वर्षौँ अघि मल्लकालीन शैलीमा पुनर्निर्माण गर्ने भनी निर्णय भयो, तर युनेस्कोले अनुमति नदिएको कारण त्यो कार्य अगाडि बढ्न सकेन। अर्नीको सभाभवन, ख्वप विश्वविद्यालय जस्ता महत्त्वपूर्ण विषयहरू सङ्घ र प्रदेश सरकारको सहयोग नभएकै कारण हामीले अहिलेसम्म पुरा गर्न सकेनौँ। संविधान र कानुनले स्थानीय तहलाई दिएको अधिकारको अधिकतम सदुपयोग गरी हामी जनताको सेवामा समर्पित भएर लाग्दैछौँ। देशका विभिन्न क्षेत्रका सम्पदाहरू पुनर्निर्माणमा पनि भक्तपुरकै कालीगढहरूको खोजी हुने क्रम सुरु भएको छ। हाम्रा अग्रजहरूले सुरु गर्नुभएको कार्यलाई निरन्तरता दिँदै यहाँका जनतालाई रोजगारीको निम्ति विभिन्न सिपमूलक तालिमहरू पनि दिँदैछौँ। हाम्रा सिप र प्रविधि भक्तपुरमा मात्रै सीमित नराखी देशभर फैलाउने अवसर पनि हामीलाई प्राप्त भएको छ। भक्तपुरमा देशका विभिन्न नगरका प्रमुख, उपप्रमुखहरू लगायत धेरै जनप्रतिनिधिहरू भ्रमणको लागि आउनुहुन्छ। यहाँका जनताको कामको मुक्त कण्ठले प्रशंसा गर्नुहुन्छ। अहिले भक्तपुरका जनता गौरवशाली नगरको नागरिक बन्न पाएका छन्। भक्तपुरलाई यो स्थितिसम्म ल्याइ पुर्याउन अग्रज जनप्रतिनिधिहरू र थुप्रै महत्त्वपूर्ण व्यक्तित्वहरू र यहाँका जनताको योगदान छ। उहाँहरूको योगदानको उच्च सम्मान गर्दै भक्तपुरलाई देशको नमुना नगरको रूपमा अगाडि बढाउन हामी निरन्तर लागिरहनेछौँ। नेपाल मजदुर किसान पार्टीद्वारा निर्वाचनको बेला जारी गरिएको घोषणापत्रको आधारमा हामीले काम गर्दैछौँ। हामी शिक्षा, स्वास्थ्य, कला संस्कृति र सम्पदा संरक्षणको माध्यमबाट कामदार वर्गको उत्थानको निम्ति निरन्तर काम गर्दैछौँ र गरिरहनेछौँ। अन्त्यमा यहाँहरूको योगदान अझै आवश्यक छ। निरन्तर देश र जनताको सेवामा काम गर्ने भावना कायम राख्दै सबै मिलेर हामी अगाडि बढौँ।
नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं बागमती प्रदेश सभासद सुरेन्द्रराज गोसाईले सांस्कृतिक हमला विरुद्ध हरेक नागरिक राजनैतिक, वैचारिक र सैद्धान्तिक रूपमा लड्न तयारी अवस्थामा रहनुपर्ने विचार प्रस्तुत गर्नुहुँदै सापारुको सांस्कृतिक गतिविधिहरूमा महिलाहरूको उत्साहजनक रूपमा सहभागिता रहेको कुरामा प्रशंसा व्यक्त गर्नुभयो।
सांस्कृतिक पक्षहरूलाई र यस्ता हाम्रा सम्पदाहरूलाई हामीले जोगाउँदै र साथसाथै पुस्तान्तरण गर्दै जाने हाम्रो जुन मनसाय छ, हाम्रो जुन उद्देश्य छ र त्यो उद्देश्यमा अझ हामी अविचलित ढङ्गमा अगाडि बढ्न आवश्यक छ भन्ने लाग्छ। र सापारुको सांस्कृतिक गतिविधिहरूमा यो पटक पनि हामीले देख्यौं, हाम्रा छोरीहरू, हाम्रा बहिनीहरू र भनौं महिलाहरूको पनि त्यत्तिकै उत्साहजनक सहभागिता हुनु, कलाकारको रूपमा परम्परागत होस् या आधुनिक सांस्कृतिक विधाहरूमा महिलाहरूको सहभागिता, हाम्रा छोरीहरूको, हाम्रा बहिनीहरूको सहभागिता जुन किसिमले बढ्दो ढङ्गमा छ, त्यो आफैमा एउटा राम्रो पक्ष हो भन्ने मलाई लाग्छ। र त्यसकारण त्यो पक्षलाई पनि अझ व्यवस्थित रूपमा हुर्काउन, बढाउन आवश्यक देखिन्छ। सबै मिलेर प्रोत्साहित गर्दै, उत्साहित बनाउँदै हाम्रा छोरी बहिनीहरूलाई उत्साहित बनाउँदै लगाउँ भन्ने म अनुरोध गर्न चाहन्छु। र केही दिन अगाडि हाम्रा अत्यन्त ठुला भनौँ विशिष्ट पाहुनाहरूले यो ठाउँको भ्रमण गर्नुभएको स्मरण अझै पनि ताजा छ। छिमेकी देश, जोडिएको देश चीनका एकजना ठुलै नेता, चिनिया कम्युनिस्ट पार्टीका स्थायी समितिका सदस्य र चिनिया जन कंग्रेसका अध्यक्ष, उहाँले यो ठाउँको भ्रमण गर्नुभएको थियो। र त्योभन्दा अगाडि चिनिया कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुख ज्यूले भ्रमण गर्नुभएको थियो। र त्यस क्रममा हामीले उहाँहरूबाट जुन किसिमको उच्च मूल्याङ्कन पायौँ र उहाँहरूले व्यक्त गर्नुभएका अभिव्यक्तिहरूबाट पनि हामीले हाम्रै खुट्टामा टेकेर जसरी हाम्रा धरोहरहरू उठाउने, सांस्कृतिक गतिविधिहरूलाई अगाडि बढाउने जुन किसिमको अभियान अगाडि बढाइराखेका छौँ, आज विश्वबाट यथोचित मूल्याङ्कन भइरहेको हामीलाई अनुभव भइरहेको छ। त्यसकारण पनि यो अत्यन्त कष्टकर काम, अत्यन्त गम्भीर काम, गहिरो ढङ्गमा अत्यन्त संवेदनशीलताका साथ अगाडि बढ्नुपर्ने यो सांस्कृतिक र सम्पदा इतिहास जोगाउने जुन पक्ष छ र त्यसमा निरन्तर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र हामीलाई थाहा छ आधुनिक चीन स्थापना भएको अब यो 3 दिनपछि अक्टोबर 1 74 वर्ष भनौँ, अब एक शताब्दी पुग्नको निम्ति अब केही वर्ष मात्र बाँकी छ। त्यो आधुनिक चीनसँग हाम्रो सामिप्यता कति निकट छ भन्ने कुरा भर्खरै हामीले देखेको, हामीले हेरेको यो नृत्यले पनि हामीलाई बताउँछ। चीनसँग चिनिया सभ्यता र तिब्बतसँग हाम्रो सामिप्यता कहाँ कसरी छ, हाम्रो मन मस्तिष्क दिल दिमागमा कसरी जोडिएको छ भन्ने कुराको एउटा प्रमाण भर्खरै मात्र पनि हामीले देख्यौँ। त्यस आधारमा पनि विश्व सभ्यतालाई अझ उजागर गर्न, विश्व सभ्यतालाई अझ अगाडि बढाउनको निम्ति हामी टेवा पुर्याइरहेका छौँ, हामी योगदान दिइरहेका छौँ। त्यस अर्थमा हाम्रो निम्ति यो गौरवको विषय हुनुपर्छ, यो गौरवको विषय हो। मानव सभ्यताको निम्ति हामी यथोचित योगदान पुर्याउँदैछौँ। त्यस अर्थमा हामी भक्तपुरका बासिन्दाहरू, हामी यो अत्यन्त महत्त्वपूर्ण ठाउँका बासिन्दाहरूले गौरवका साथ अझ अगाडि बढौँ भन्ने म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। साथसाथै हाम्रो यो भक्तपुरलाई हामीले बारम्बार भन्यौँ, यो अत्यन्त एक खालको जीवन्त म्युजियम भनेर। मलाई त के लाग्छ भने यो हाम्रो भक्तपुर एउटा अत्यन्त लोभ लाग्दो र अत्यन्त जीवन्त विश्वविद्यालय हो। कला संस्कृति सम्पदा र साथसाथै जीवनोपयोगी शिक्षा त्यो दिने खालको एउटा नयाँ खालको अथवा भनौँ एक खालको विश्वविद्यालय हो। र यो विश्वविद्यालयका हामी शिक्षार्थीहरू हौँ, हामी प्राध्यापकहरू हौँ, हामी यसका व्यवस्थापकहरू पनि हौँ। त्यस अर्थमा यो विश्वविद्यालयलाई, यो कला संस्कृति सम्पदा र इतिहासको विश्वविद्यालयलाई हामीले अझ कसरी अगाडि बढाउने र अझ यसलाई व्यवस्थित ढङ्गमा विश्व समक्ष कसरी राख्ने, त्यसमा थप व्यवस्थापन, थप तयारीको आवश्यकता छ भन्ने मलाई लाग्छ। साथसाथै यसमा जसरी हामीले प्रयोग गरेर नै संसारलाई हामी आज देखाइरहेका छौँ, पर्फर्मेन्स दिएर, त्यस आधारमा हामी नयाँ पुस्तादेखि लिएर पुरानो पुस्ताको सङ्गमको रूपमा जसरी हामीले हाम्रो सभ्यता, इतिहास, सम्पदा, संस्कृतिलाई उठाउने प्रयास गरिरहेका छौँ, जनता स्वयंको पहलमा हामीले कहिल्यै पनि सरकारको तर्फबाट आशा अपेक्षा राखेनौँ, जनतामा विश्वास गर्यौं र अगाडि बढ्ने प्रयास गरिरहेका छौँ र यो हाम्रो मौलिक पक्ष हो र यो मौलिकताको जगेर्ना पनि अझ आवश्यकता छ भन्ने लाग्दछ। त्यसकारण यो जनता स्वयंद्वारा निर्माण पुस्तौं पुस्ता लगाएर जनता स्वयंद्वारा निर्माण गरिएको यो विश्वविद्यालयलाई आगामी पुस्तासम्म, कैयौं पुस्तासम्म दिँदै जान, हस्तान्तरण गर्दै जान हाम्रो लामो त्यो अभियान अथवा यात्राको निम्ति हामी तयार भएर अगाडि बढौँ भन्ने मलाई लाग्छ र अनुरोध गर्न चाहन्छु। साथसाथै अघि पनि यहाँ उल्लेख भयो, अहिलेको प्रमुख चुनौती भनेको सांस्कृतिक हमला हो र हामीलाई थाहा छ, हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छेज्यूले हामीलाई भन्नुभएको छ, सांस्कृतिक हमला सँगसँगै राजनीतिक हमला आउने गर्दछ। त्यसकारण सांस्कृतिक हमला जुन ढङ्गमा अहिले चर्को ढङ्गमा आइरहेको छ, त्यसको प्रतिकार हामीले आफ्नो ढङ्गबाट, मौलिक ढङ्गबाट, राजनीतिक ढङ्गबाट, वैचारिक ढङ्गबाट सांस्कृतिक हमलासँग मुकाबिला गर्न आवश्यक देखिन्छ। नागरिकता विधेयक सांस्कृतिक हमलाको यो पछिल्लो एउटा दृष्टान्त हो। त्यसकारण पनि नेपाली जनताको भावनाका साथ नेपाल मजदुर किसान पार्टीले यो देशलाई सांस्कृतिक हमलाबाट जोगाउन, बम बारुदको हमला जति खतरनाक हुन्छ, हुने गर्दछ, त्योभन्दा पनि कैयौं गुणा भयानक सांस्कृतिक हमला हुने गर्दछ। त्यसकारण त्यो सांस्कृतिक हमला विरुद्धमा हामी राजनीतिक रूपमा लडौँला, सैद्धान्तिक रूपमा, वैचारिक रूपमा लडौँला, साथसाथै सांस्कृतिक रूपमा पनि हामीले लड्ने तयारी गर्न आवश्यक छ।
कला र संस्कृतिको नगरको रूपमा स्थापित भक्तपुरका यी विभिन्न कला र संस्कृतिहरू जीवन्त रहनुमा सांस्कृतिक गुरु एवं संस्कृति प्रेमी कलाकारहरूको विशेष योगदान रहेको छ। आफूमा रहेको मौलिक कला र सांस्कृतिक विद्याहरू आउँदा पुस्ताहरूमा हस्तान्तरण गर्न सके मात्रै संस्कृतिको जगेर्ना हुने र यो जीवन्त रहने कुरालाई मनन गर्दै संस्कृति प्रेमी गुरु एवं कलाकारहरूले आफ्नो सिप र कलालाई नयाँ पुस्तामा पुस्तान्तरण गर्दै आइरहेको छ। उहाँहरूको यस प्रयासलाई थप हौसला प्रदान गर्न भक्तपुर नगरपालिकाले विभिन्न समयमा सांस्कृतिक एवं परम्परागत बाजागाजा एवं नाचगान प्रतियोगिता आयोजना गरी उत्कृष्टलाई पुरस्कृत एवं सम्मान गर्ने कार्य गर्दै आएको छ। जस अन्तर्गत हरेक वर्ष गाईजात्रा पर्व अवधिभर भक्तपुर नगरपालिकाले नगरका विभिन्न स्थानमा परम्परागत एवं आधुनिक विधाहरूको प्रतियोगिता आयोजना गरी विजयी टोली एवं कलाकारहरूलाई विश्व पर्यटन दिवसका दिन पुरस्कृत गर्ने कार्य अघि सार्दै आएको छ। यसै सिलसिलामा असोज 11 गते मंगलबार भक्तपुर नगरपालिकाको आयोजनामा विश्व पर्यटन दिवसको अवसरमा गाईजात्रा पर्व अवधिभर प्रदर्शन गरिएका परम्परागत एवं आधुनिक विधाहरूका विजयी समूह एवं कलाकारहरूलाई पुरस्कार वितरण एवं सम्मान कार्यक्रम गरिएको थियो। उक्त कार्यक्रममा पुरस्कृत कलाकार एवं सम्मानित सांस्कृतिक गुरुहरूको अनुभव सुनौ आजको जनताको आवाजमा।
दयाराम बनमाला मूल गुरु जुल। अघि थ्व झी नवदुर्गा यको समस्या जुयो जोङुली नबा भयाबु तरुवा पिस स्यौं तौ प्याखं आबु फुक विदेश व्यवहार अथवा विदेश व्यवहार उनी तो प्याखं मन झी मस्त प्याखं मस योको रातमा ए जुनी थो छमा जी छमा भाबान हि मचाबले आख म बंग हे थो दिया लाइने गजी जुया थो जी फुक दिया भाषा सेक्यो खिसेने बाजा बाजा फुक सेने हो थके जी कोची स्यंग जी आखै तो जी थकिया पछि थो दिया पछि जी नभानिसी पुस्ता पुस्ता 200-300 वर्ष जात्रा खेत्ने थो भा जुइ लगरे थो नष्ट जुइ रे थकिया जी का बियाउ अथवा कया जी मस्त जी प्याकन स्याउलो 2056 साल नि दा गुरु थापना या हो। नापान जी गुरु या मजुल नु योगन स्यो ता ज्याउन द सेकन बिय त्याउ र मसपिन प्याखन ल्यो ल्यो बियो जाउ र स्यो स्यो वा जाउ र 2056 साल नि गुरु थापना यंग जिम्ना घोषणा याला अथवा घोषणा याङ झिङ्गा जिम्जा अथवा पोते जुन मुक्त अचिबु दतले जने जिम्सा वन दिया जात्रा सेके मजिल ठिकने वो दिया जात्रा नष्ट जुवानी छि ससी पुराङ पुराङ यामा दियो भगवान या जात्रा चिसम मत राखि छि भगतपुरे योगो ब्याछि समस्या त प्यानी छि त जनता लोगन धाइ तमसा गे तो नोट गाय जात्रा म्या त गर्ने तो जी मगुर गरेछ तके जी योगो कोची स्याङ थोजी तो प्याखन जी सिने जी जिउ तर्फने जी जी न्याउ जे चाहिँ थजु बिरामी जुसन जी स्याउ स्याउ बे तो जी तो तरामा भगवान या जात्रा खेतने जिन चाहिँ नष्ट या मखुर गरे या थके जी गुरु जो जी हने अगाडि जो जो जी प्याखन स्याउ जाउँ भैरव स्याउ ट्याउ र महाकाली स्यं ट्याउ र बारेजुमा स्यं ट्याउ र कुमारीजुमा स्यं ट्याउ र ब्रह्मानी स्यं ट्याउ र झिव तबाजा भाषा सिनु फुक स्यं ट्याउ र थेगा छ मस्ते न थोइनो झिन्थेन भगतान सेक बिके म बिके र्यापट्टि यो छौ ज्या आस्था क्या ख अथवा मस्ते त झि भो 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 बियो बेबे थो थे क्याटी कनेसा आइमी तुर्या सुनो धापी मुको थोछि परम्परा जर्रा थो फुक थो सेक ते मर्या ज्या। अब मस्ते त झि गोचे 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 चाहिँ झि स्यं तो जाउँ ढनी झि एकै साल बुमा राबला एकै साल अगली 79 साल राबले झि 56 57 वर्ष पनि टाउल 56 के जितने अरे जी सय जी मजा दबले 8 वर्ष जसा जी दियो जो मामा जी सिमोदो मजा जुजु जो जी आखै मबा जी तो दिया लाने जो जी आखै मबा जी जमा 4 क्लास तक आएको वहाँ सरस्वती साना गनेका पास सरस्वती उहाँले जाँच न बे मफु त दिया लाने ल ठिमी दियो यङ्ल पशुपति यङ्ल जाँच बे मफे फेल तो दिया लाने वहाँ। समस्या छोर्सा छुए दौ मखु नौरगा त आइस्ता हमरा जग्गा रायो अथना दियो बिजाके मौड अथवा आजा बोजू बेचन समी नेसन्जा बिउ मेउ छुन दौ मखु भाव रजा ngaरका इरका बा छाइ मेउ छुए आइस दौ दौ बोजू बिनाइ बाँझमा बिगु द पूजा छजु बिया छुए दौ मखु थाना ngaला गाउया छुए दौ आइस दौ पति मखु असुजमारी ngaला गाउया भिसिन सौया के सुमुसा द शिला वज्र द छिटा बाली दौ पति मखु तसपाले दौ मखु ग चाहिँ क्वान्डली ससिर ब्याज ngaला के मखु ससिर बना लिगेन म त घछे छुए दौ मखु इनाजन दया म त गोमारी दय याछे छौ डनी व कुम्पाको देशमा पूजा बिगु छौ द बाँसमा बिगु द मेउ छुए दौ मखु तमारी व धबार त्यसमा भाषा पूजा बिगु द तालको हाक्जा त्यसमा भाषा चना चिना थय सेटो भैरव ngaला त खासमा निमा गाछ निबु न्याता फुलछपा निमा न्याता देशना बिगु नेसद्वाले छुया दौ मखु गारबा बिगु न मखु वे ड्योयानो छाउ ढिबानो अज्ञानो लगानी खर्चयामा छुया दौ मखु नभा नभा ता जग्गा दौ रहु रेडानी खन खतम या त घुमाइन बालिए म बुझिन नयाँ नयाँ नानो हुन् दनी झिसन थो अबुलिसे न लो जाउर झिसन जुसा थो गुची सन्तान त धाएन जाउर अमिसन गुची या हाकिम देश छिटा वास्ता मया जुसा थो छ झिसन थो भक्तपुर नगरपालिकामा उपे मेयर त छगा छग छलफल या धाला पहिला फस वरा रहेछ नि धाला नौ वरा वरा छे नौ वरा वरा छे त धानिले अनान चाहिँ रिपोर्ट गयो मेयर साहब जा छ धाला रे बिन्ती यार चोचाउँदा नि।
लक्ष्मी मत तमको था अ चाहिँ पाँचवटा बाजा पछिमा था हो चाहिँ बासिया भए था हो 18 साल सिकेको हो 81 वर्ष दत्त गुली चाल ल्यायो यी झारमे छु ल्यामै छु छिटा भौटा चाहिँदैन यो था न दिएकै थियो नौरा त यो कोठा दिएका न चाँडै गाडा हिला निला सुइदा भन्न यहाँ नभनेन यहाँ निहरू सुरु भन्न ढाब होटो छिसो आएको मजा च्याटे मजा सेन नग सेन नेमा हिमी मासमा सेन घुमा स घुमा मस घुमा स छिटा नेमा जिम स्याटे अब नेमा बालका थै बोलो मेरो मरु तमासा त मरु नेमा त बालका थै सामान्य छम बाला नि बा यो बाला मे बाला फुकै बान्द थथ थथ खुसी नि हो बान्दा छुकुवा बासेको चापी बासे बाला तेबा तेबी तेमा बाला करि तेबी करे बाला फुकै बाला बिग्री स्वयं तेमा सब ग्रुप तेमा आपस लाग्यो अथवा तो होले एउटा तेमा कन तपिया बि बासी पुया बेला अघि तपिया बि मया खानु का बरु अहिले बासु चक चक लड्यो मे चक चक लड्यो झके गरा बाजा ठिक होला नयाँ ठाउँ चक झन् त असिया बिउ अहिले त्यहाँबाट अहिले बिहे चक चक ल्यायो पहिला त सुज था झिउ बाजा पहिला लगत हो अहिले वहाँ लिपाकन पुसी गना हुमा आना दोस्रो लगत आएको छि समय नगर पाँच पहिला लाले बासी बिहा त अब टक्कै विषय थाप्ले पश्चिमा पश्चिमा सोङ्ग र त पश्चिमा।
जो नाम मोहनदास का अझै तिन वरामा कोलाछे गणेश दाफा भजन छिउ भजन अझै भजन सेङाउ 11 वर्ष डबले सेङाउ ठाउँ 52 वर्ष ति त सेङाउ हे जी 62 63 वर्ष त उब्ले निसिन जिङ टाइमहाला निरन्तरता बिय जिङ भजन चोचाउँद ठन्टको जिङ चलिया चोचाउँद नि जिङ मस्त सेङाउ स्वक सेने न जी सेङानी लिपाए जी सेने न स्वक ची गुरु पुन मेपुन थाकाली पुन ड नापा स्वक सेने न अथवा थन सामान याउन भाइ बाला एकदमै बाला मगला अथवा ती संस्कृत बचाए लागि सिंह टाटो स्यंगु द जुगु जिता बांलाउ ज्या। थ्व न्हू पुस्ता अथे मखु थ्व अथवा झिउ थ्व भजन मेरा चिज यक्व बांलाउ ग ठुसा बांलाक ठुइके म थ्व भजन याउ मे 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 झि थ्व हालसाले अथवा मिस्त अझ पुङ यको भजन स्यंगु दनि उजौ याउ मे मखु थ्व पुरा नापा नापा या संस्कृति बांलाउ ये मे ख छिय जीवन यानो मेर कि कृष्ण न हाल्यु मेर बांलाउ छि अजौ ये तो भगवान या मे फुकं फुक्क या मेर मनकामना हरेक पलाती इन्द्रेश्वर देव या हो फुक्क न मे सिक बांलाउ ख दक्षिण काली या हरेक ड राग ड राग मगाको मे हाले मुजु थो पहिला राग नि क्या म रागन तिनी मे हाले जियु रागे क्या म पहिला रागे वेके म तो राग राउ छु मतलब आखै खन दयु मखु जेठो लवाजन दक सिके म हो लवाजन दक क्या म छिया ठो राग डाल ठय क्या ठो राग ठय क्या ठयो लवाजन क्या रा अजौलिन दक सिके म ठो आखै खराउ राग या आखै खरा छुए मरु
छिगु त्वाले। भजन दाफा भजन क्या राग न ढैजी। गुल त आउँ ढ्याउपट्टि न धनी गुङ गुङ चाहिँ ओहो त राग त तवान भजन चाहिँ हाले मस्या वनला ढ्याउपट्टि न
वो अठे लाओ अठे ग अब मन टके उपठंगने ध्यान मन टाक मतलब जिन भजन सेकेको जिन थे म्याले थे भगवान या नाङ्का राउ भटिचा ठंगने मने मन टके मने वो ट वाङु लागो ठंगने आपु नापा नापा आपु बुढा पुन डटले भटिचा अछिन जो न ठंगने आपु ल्याम्चा पिन्डा न्याको रसा ए सो भजने वे नग ढायु अजौली स्याय स्याय भने मौक लोभे जोयान झन् झन् लोभ जोयान त भजन फुकम न है छटारको मुखु छटा निठा ढनी भटिचा ठेकङ वो छुजु रसा झि आइस्ता योको डोठा मतलब अनाइ करा युज नि जे भन्ने आइस्ता योको ड छ मौसा मौलो राउ मतलब थे मौसिए मजु थे राउ अछिन आइस्ता आर्थिक अवस्था मरुठा भटिचा कमजोरी जो चौँ डक यसा भयो मेसा मयो जो गठो कि छु आइस्ता मरु हुने थो अठे जो आउको ठो खास
छु सुधार याटा छु याठा जिठिन्छ।
सुधार याटा अठे ग छिया टोल बासी त डको दाजुकिजा पुए नापा नापा भजन या जी 28 वर्ष दबले 69 जवान तक रहूगा जी उपजने जी जिता पहलाउ मगला 69 जवान तक रहु ठाउँ य 38 39 जवान डनिगा। अब मौल घुमा पिने चुहान घुमा भजने यो एउटा ठाकुल कोला छे झन फुक्कम पिने ल जे याक्चा र भजन यामा जे याक्चा खिनथैमा चमा पिने पिने वचो न फुकम म्याली पुम मचा त दक्को पिने पिने ल न कोला छे मनुए सुनिए जुए चोजौँ ड ठङ्ने मन छे दामौल छे मदानी फुक्कम पिने पिने लाउने भटिचा भटिचा ठाकुए चोनाग वेटा न ठाकुल मिन छनु मुखु निनु मुखु न्यानी भजन या मौ भटिचा वेटा ठाकुनी।
म रिया लानास, म चाहिँ भक्तपुर च्यामासिङबाट। मैले चाहिँ योपालि विश्वकर्मा भैलो प्याखं खलबाट भुचा बनेर चाहिँ प्रस्तुत गरेको थिएँ र त्यो प्रस्तुतिद्वारा चाहिँ मलाई भक्तपुर नगरपालिकाद्वारा चाहिँ उत्कृष्ट कलाकारमा चाहिँ चुनिएको छ र मलाई धेरै खुसी लागेको छ। र म पहिला चाहिँ लाखेमा पनि पहिलो भएको थिएँ अनि अहिले पनि म उत्कृष्ट कलाकारमा चुनिएको हुँदा मलाई धेरै खुसी लागिरहेछ र मलाई अहिले चाहिँ एकछिनमा उहाँ पुरस्कार चाहिँ दिँदै हुनुहुन्छ।
पुरस्कार कति वर्षको हुनुभयो?
किनकि मलाई पहिलादेखि नै डान्समा चाहिँ अब नृत्यमा चाहिँ धेरै इन्ट्रेस्ट थियो।
थियो।
अब अरूले त्यो गरेको हेरेर होइन, अनि मलाई चाहिँ धेरै जे होस् मनपर्ने त्यो उहाँहरूको त्यो बाजाहरू त्यो छुट्टै हुन्छ क्या, बाजाहरू बोलीहरू छुट्टै हुन्छ, त्यसैले चाहिँ मलाई त्यो प्रति चाहिँ आकर्षित हुन्छ क्या म, त्यसैले अनि मलाई मनपर्छ डान्सहरू चाहिँ।
अरू के के बाजा सिक्नु भएको छ? बाजा के?
ए मैले बाँसुरी अनि तबला, हार्मोनियम अनि धलक। अहिले त पहिला भए चाहिँ पुरुषहरू चाहिँ धेरै इन्भल्भ हुन्थ्यो, तर अहिले चाहिँ अब महिलाहरू पनि इन्भल्भ भएको धेरै देखिरहेको छु मैले चाहिँ। अन्त्यमा चाहिँ मलाई चाहिँ उत्कृष्टमा चुनिएको हुँदा सबैलाई चाहिँ धन्यवाद, विश्वकर्मा भैलो प्याखं खललाई पनि धन्यवाद र धेरै चाहिँ मेरो मम्मीलाई, किनभने मम्मीले नजाऊ भन्दा त म जानु, अब मम्मीले नै मलाई पठाउनुहुन्छ नि त, त्यसैले मम्मीले मलाई साथ दिनुभयो। मम्मीले चाहिँ जानु जाऊ भन्नुभयो क्या, त्यसैले चाहिँ म मम्मीलाई पनि धन्यवाद गर्न चाहन्छु।
अनि हाम्रो भक्तपुर नगरपालिकाहरू सबैलाई पनि धन्यवाद गर्न चाहन्छु।
मेरो नाम चाहिँ पलिस्था रञ्जितकार हो। आज यो नगरपालिकाको यो पुरस्कार वितरण कार्यक्रममा चाहिँ मैले महिला कलाकार आधुनिकतर्फ उत्कृष्ट महिला कलाकार नाटकतर्फबाट म पुरस्कृत भएकी छु। र अनुभव सुनाउनु पर्दाखेरि चाहिँ हाम्रो नाटक चाहिँ खोपो कलेजबाट प्रस्तुति भएको हो। खोपो ड्रामा टिमबाट हामी चारजनाले चाहिँ प्रस्तुत गरेका हौँ र हाम्रो डिरेक्टर्सहरू चाहिँ श्याम सुन्दर सर र राजेन्द्र श्रेष्ठ सर, उहाँहरूले चाहिँ डिरेक्ट गर्नुभयो। र नाटकको विषयमा कुरा गर्नुपर्दा चाहिँ नाटक चाहिँ विशेषतया अहिले यो आमा बुवाले चाहिँ छोराछोरीलाई राम्रो मान्छे बनाउनु भन्दा पनि पैसा कमाउने मान्छे बनाउने होडतर्फ लागेको कुरालाई विशेष जोड दिएर यसले कस्तो विकृति ल्याउन सक्छ त भन्ने विषयलाई प्रकाश पार्नलाई र पढ्ने मान्छेलाई पढ्न दिनुपर्छ, उसलाई पैसाको लालची बनाउनु हुँदैन भन्ने विषयलाई जोड दिनलाई चाहिँ लेखेको हो। मैले स्वयं नाटक लेखेको हुँ र यसमा चाहिँ हामी चारजना छौँ, रोहन सुवाल, क्रिसा कोजु, सृजन लवजु र म स्वयं पलिस्ता रञ्जितकार। हामी चारजना कलाकारहरूले चाहिँ नाटक मञ्चन गरेका हौँ। र गाई जात्राको अनुभव सुनाउनु पर्दाखेरि चाहिँ निकै नै रमाइलो रह्यो। किन भन्दाखेरि हामीले नर्मली स्टेजमा पर्फर्म गर्दाखेरि चाहिँ अगाडि अडियन्सलाई मात्र हेर्नु पर्थ्यो, तर यहाँ चाहिँ चारै दिशाबाट अडियन्ससँग हामीले इन्टरेक्ट गर्न मिल्यो होइन, त्यही भएर एकदम रमाइलो अनुभव चाहिँ रह्यो। अर्को रमाइलो अनुभव भनेको चाहिँ हामीले यो ड्रामा देखाएर चाहिँ हामीले जुन समाजमा फैलिरहेको एउटा समस्या छ नि त्यसलाई पनि हामीले प्रकाश पार्यौँ भन्ने जस्तो लाग्छ हामीले धेर थोर रूपमा। सो यसले चाहिँ अवेरनेस पनि दिएको जस्तो अलिकति लाग्छ, मन पराइदिनु भएको छ अहिलेसम्म जहाँसम्म मलाई लाग्छ, हामीले मेहनत पनि गरेका छौँ। र अर्को कुरा चाहिँ टिममेट्सहरूको स्पिरिट पनि यसमा धेरै राम्रो थियो। र विशेषतः मलाई चाहिँ राम्रै नेवारी बोल्न नआउने भएकोले मेरो जुन टिममेट्सहरू हुनुहुन्थ्यो, डिरेक्टर हुनुहुन्थ्यो श्याम सर, राजेन्द्र सर र सबै टिममेट्सहरूले चाहिँ धेरै हेल्प गर्नुभएको थियो। त्यस हिसाबबाट पनि राम्रो अनुभव रह्यो मलाई पनि, सबैको लागि अनुभव राम्रो रह्यो होला। र पहिला पनि हामीले नाटकहरू यो गाई जात्रामा मञ्चन गर्ने गरेका थियौँ। पहिला गाई जात्रामा हामीले हिलाफुला भन्ने ड्रामा एउटा गरेका थियौँ। त्यहाँ चाहिँ जेन्डर रोल्स हुन्छ नि, महिलाले गर्ने काम र पुरुषले गर्ने काम, त्यसलाई चाहिँ हामीले रिभर्स गरेर होइन इन्ट्रेस्टिङ वेमा चाहिँ हामीले ड्रामा देखाएका थियौँ। त्यो बेला पनि निकै मन पराउनु भएको थियो। त्यो बेला पनि हामी प्रथम नै भएका थियौँ। 2 वर्ष कोरोना भयो, त्यसपछि चाहिँ अलिकति हामीलाई पनि सुस्ताएको जस्तो लागेको थियो, तर अहिले आउँदा चाहिँ फेरि त्यही जोस फिर्ता आएको अनुभव भयो। अहिले नगरपालिकाले यसरी
के सन्देश?
ओभरअल चाहिँ अब अहिले नाटकहरू कम भइरहेछ होइन, टिमहरूले पनि नाटकहरू नगर्ने, अरू अरू प्रस्तुति चाहिँ धेरै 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 देखेँ, तर नाटकहरू चाहिँ हाम्रो दुईवटा मात्रै प्रस्तुतिहरू रह्यो। र लेख्नुपर्छ नाटक, नाटक लेख्नेलाई पनि हौसला दिनुपर्छ र साथसाथै नाटक लेख्ने कोर्सेसहरू पनि दिनुपर्छ जस्तो लाग्छ। किनभने अरू प्रस्तुतिहरूभन्दा नाटक चाहिँ सबैले बुझ्ने अनि त्यसपछि सोसियल मेसेज पनि छिट्टै कन्भे हुने भएकोले चाहिँ नाटक र ख्याल प्रस्तुतिहरू आउनुपर्छ जस्तो लाग्छ मलाई।
श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले डेंगू विरुद्ध संयुक्त प्रयासको आवश्यकता रहेको बताउनु भएको छ। जनस्मृति साकोसको 13औं वार्षिक साधारण सभाको उद्घाटन कार्यक्रममा बोल्नुहुँदै उहाँले भक्तपुर नगरपालिकाले कोरोना सम्बन्धी जनचेतना फैलाउन माइकिङ, पर्चा वितरण, सूचना प्रकाशनका साथै जनचेतनामूलक गतिविधिहरू गर्दै चुन र फिनेल जस्ता कीटनाशक औषधि छर्ने कार्य गर्दै आएको बताउनुभयो। महामारीको रूपमा फैलन सक्ने सम्भावना भएकोले कोरोना विरुद्ध संयुक्त भएर लडे जस्तै सबैको प्रयासले मात्रै डेंगूबाट बच्न सक्ने बताउनुभयो। उहाँले भक्तपुरको मौलिक कला र संस्कृतिबारे नयाँ पुस्तालाई जानकारी दिन स्थानीय पाठ्यक्रम सुरु गरेको उल्लेख गर्नुहुँदै भाषा र संस्कृतिलाई प्रयोगमा ल्याइएन र नयाँ पुस्तालाई हस्तान्तरण गरिएन भने त्यो लोप भएर जाने बताउनुभयो। सहकारी संस्था लेनदेनमा मात्र सीमित हुन नहुनेतर्फ संकेत गर्दै उहाँले समाज परिवर्तनका लागि सहकारीले योगदान गर्नुपर्ने बताउनुभयो। उहाँले समाज परिवर्तनको लागि प्रत्येक व्यक्तिको सोच, चिन्तन र व्यवहारमा परिवर्तन हुनुपर्ने र शिक्षा त्यसको महत्वपूर्ण आधार समेत भएको बताउनुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हरिप्रसाद बासुकलाले निर्वाचनको बेला जनतालाई दिएको जिम्मेवारी इमान्दारीपूर्वक पूरा गर्दै आएको उल्लेख गर्नुहुँदै दिगो वा इतापाके आवास योजना छिटो सिध्याउनेतर्फ लागिरहेको बताउनुभयो। भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी संघका जगन्नाथ प्रजापतिले जनताको पैसा खाएर भागेका सहकारी सञ्चालकहरूलाई राजनैतिक संरक्षण दिइरहेकोमा आपत्ति जनाउनुभयो। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले निर्वाचनबाट समाजवाद स्थापना हुनेमा नेपाल मजदुर किसान पार्टीले विश्वास नगर्ने बताउनुभयो। शनिबार आयोजित प्रदेश नम्बर 1 का पार्टी कार्यकर्ताहरूको भेलामा बोल्नुहुँदै उहाँले निर्वाचनमा बहुमत जितेर समाजवाद स्थापना हुने विचार संशोधनवाद हो र संशोधनवाद मार्क्सवाद विपरीत पुँजीवादी विचार भएको धारणा राख्नुभयो। उहाँले पुँजीवादी सरकारमा नगई संसदमा प्रखर प्रतिपक्षको भूमिका खेल्ने पार्टीको नीति अनुरूप नेपाल मजदुर किसान पार्टीका निर्वाचित जनप्रतिनिधिहरू संघ र प्रदेशसभामा काम गर्दै आएको बताउनुहुँदै उहाँले देशघाती एमसीसी र एसपीपीको विषयमा नेमकिपाले निरन्तर विरोध गर्दै त्यसलाई संसदबाट पारित नगराउन सडक र सदनमा आवाज उठाउँदै आइरहेको बताउनुभयो। भक्तपुर नगरपालिकामा नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरूले कामदार वर्गको हितमा निरन्तर काम गर्दै आइरहेको विचार राख्नुहुँदै उहाँले शिक्षा, स्वास्थ्य, सम्पदा र पुनर्निर्माण लगायतका विषयमा जनताका आधारभूत विषयहरूलाई नगरपालिकाले जोड दिँदै आइरहेको प्रश्न पार्नुभयो। कानून अध्ययन समाजका अध्यक्ष रामप्रसाद प्रजापतिले नजिकिँदै गरेको संघ र प्रदेशको निर्वाचनमा मत बदर हुन नदिन मतदाता शिक्षालाई व्यापक रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। दोस्रो काठमाडौँ उपत्यका खानेपानी सुधार आयोजना अन्तर्गत आयोजना स्थलको सांस्कृतिक सम्पदाको स्क्रिनिङ र सोको स्थलगत सूची तयारी सम्बन्धी सूचना संकलन गर्न स्थानीय जनप्रतिनिधि, जनसमुदाय र सरोकारवालाहरूसँगको छलफल कार्यक्रम बिहिबार भक्तपुर नगरपालिकाको सभा हलमा सम्पन्न भएको थियो। छलफल कार्यक्रममा जनप्रतिनिधिहरूले भक्तपुर नगरका सांस्कृतिक सम्पदा क्षेत्रभित्रका बस्तीहरूमा घरधुरीहरू रहेकाले ती बस्तीमा पानीको आपूर्ति गर्ने अवस्था गरिनुपर्ने, आयोजना निर्माण तथा सञ्चालन गर्दा सम्पदा क्षेत्रमा सकेसम्म नकारात्मक असर नपर्ने गरी कार्यान्वयन गरिनुपर्ने, आयोजना निर्माण गर्दा नेपाल विद्युत प्राधिकरण तथा नेपाल टेलिकमसँग आवश्यक समन्वय गरिएमा प्रदूषण कम हुने तथा खर्चको समेत बचत हुने, निर्माण चरणमा उत्खनन गरिएका स्थललाई निर्माण समापन पश्चात पूर्व अवस्थामा पुनर्स्थापना गरिनुपर्ने, गाई जात्रा, बिस्किट जात्रा, दशैं, इन्द्रजात्रा लगायतका मुख्य पर्वहरूमा निर्माण कार्य गर्न नहुने, निर्माण कार्य गर्दा सम्भव भएसम्म ठूला पाइपलाइन प्रयोग गर्दा माग बढ्न जाँदा दोहोर्याएर पाइपहरूलाई बिछ्याउन आवश्यक नपर्ने तथा वातावरण प्रदूषणलाई न्यूनीकरण गर्न आवश्यक उपायहरू अवलम्बन गर्नुपर्ने, निर्माण कार्य गर्दा स्थानीय निकाय तथा भक्तपुर नगरपालिकाको सम्पदा शाखासँग आवश्यक समन्वय गरिनुपर्ने, निर्माण सामग्री भण्डारण तथा व्यवस्थापन उपयुक्त स्थानमा गरिनुपर्ने लगायतका सुझावहरू दिनुभएको थियो। कार्यक्रममा भक्तपुर नगरपालिकाका वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्री, भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हरिप्रसाद बासुकला, राजकृष्ण गोरा, उपेन्द्र सुवाल, हरिराम सुवाल, ओकेश कवाङ, कृष्णप्रसाद कोजु, कार्यपालिका सदस्यहरू, भक्तपुर नगरपालिकाको सम्बन्धित शाखाका शाखा प्रमुखहरू, खोपो इन्जिनियरिङ कलेजका प्राचार्य सुनिल दुवाल र इन्जिनियरहरू लगायत PID का कन्सल्ट्यान्टहरूको उपस्थिति रहेको थियो।
तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। तपाईलाई साथ दिँदैछु म प्रस्तुता संध्या हेग्वंजू। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू ख्वपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम कासिछ्वा र सरिता दुवालाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष आभार। साथमा सम्पूर्णमा ख्वप सः परिवारको तर्फबाट हिन्दूहरूको महान चाड विजयादशमीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म ख्वप को कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तोता संध्या हेग्वंजू लगायत ख्वप सः परिवारलाई बिदा दिनुहोस्। तपाईंको समय शुभ बितोस्। नमस्कार।